अहिले रवि लामिछाने पक्राउ परेका छन्, दुर्गा प्रसाई पक्राउ परेका छन्। अब पालो काठमाडौँ नगरपालिकाका नगर प्रमुख बालेनद्र शाहको हो भनेर कतिपय मान्छेले विश्लेषण किन पनि गरिरहेका छन् भने सरकारले जो मान्छेले आफ्नो विपक्षमा बोल्छ ती मान्छेलाई ठेगान लाउन चाहन्छ, त्यसकारण पक्राउ गरिरहेको छ, प्रतिशोध साँचिरहेको छ भनेर भन्छन्। तपाईँले कसरी बुझ्नुहुन्छ?
मैले त्यस्तोमा त बुझ्दिनँ। मेरो आफ्नो भेरी अनेस्ट होइन, तपाईँ हामी अनेस्ट पनि भन्नुपर्छ। कसैले हावामा कुदेरै भन्दैमा यहाँ बोलेन भने गाली गर्छन् भनेको भरमा लाग्नु पनि हुन्न। उनीहरूको गल्ती कुनै नभएको भए त्यो पक्राउ गर्न पनि सक्दैन नि त। बालेनले होइन नचाहिने कामहरू नगर्दासम्म सरकारले पक्राउ गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। केही कुरा किन अरू मान्छे पक्राउ भएन नि त, होइन र? रविको त्यो उसको ठाउँमा अथवा तपाईँले अघि ऊ भन्नुभयो होइन के दुर्गा प्रसाईको ठाउँमा त्यहाँ भनेका घटनाहरू, त्यहाँ बोलेका प्रमाणहरू, त्यसका तथ्यहरू, त्यसको आधारमा नै सबै संयन्त्र सबै डिफङ्क भयो होइन नि।
दुर्गा प्रसाई
सरकारले माथिबाट भन्यो थुन भन्दैमा चाहिँ प्रहरीले नि थुनिहाल्ने होइन, अदालतले नि पक्राउ पुर्जी दिइहाल्ने होइन, वकिलले पनि त्यहाँ गरिहाल्ने, त्यस्तो छ र? त्यस्तो त होइन नि। त्यसको ठाउँमा त अरू पनि त बोलेर चाहिँ विरोध गर्नेहरू त निकै छन् नि त चरम। तर कानुन के छ भने हामीले एउटा बुझाइदिनु पर्ने पनि के छ भने अहिले जसरी हामी एउटा उन्नत समाज, समृद्ध समाजको परिकल्पना गरेर संविधानले गरेको परिकल्पना छ होइन, त्यो परिकल्पनामा हामी सबैले यो लोकतान्त्रिक अभ्यास भनेको त सो अनुशासित पनि हो के।
भनेको त्यो चाहना भए पनि बालेनलाई आजको दिनमा पक्राउ गर्न,
तपाईँलाई खालि सबैलाई लग्दै गएर डिटेन्सन सेन्टरमा हाल्ने हो र भने जो मन लाग्यो त्यसलाई गर्दै अनि अनुशासनको कुरामा लहरा त्यो खालको प्रवृत्ति त यसले परिकल्पना गरेको छैन। यसले त के गरेको छ भन्दा सो अनुशासित हो लोकतान्त्रिक अभ्यास भने तपाईँले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा अरूको अधिकारको दुरुपयोग पनि नहोस् भन्ने हो। र तपाईँलाई यो समाजमा प्रतिष्ठित रहँदै गर्दा अरूलाई नि जथाभावी लाञ्छना गर्न बिना आधार बिना प्रमाण तपाईँले लाग्न पाउनुहुन्न भन्ने कानुन छ त्यहाँ। तपाईँलाई सरकार त्यो रकम अपचलन भएको सहकारी पीडितहरूको त 70 लाखभन्दा बढी पीडितहरूको उसमा हामीले त्यहाँ आन्दोलनरत त्यत्र छन्, त्यहाँ सबै अपचलन भएको त पैसासहित आएको छ, त्यहाँ ट्रान्ज्याक्सन भएका छन्, कहाँ लगानी भएको कुराहरू प्रमाणको रूपमा आएका छन्, कसको पालामा कसले गर्यो भन्ने कुराहरू प्रमाण त्यहाँ तथ्यहरू छन् होइन र? त्यसको आधारमा नै पक्राउ पुर्जीहरू सबै जारीहरू भएर अनि अनुसन्धानको दायरामा आएर अहिले अनुसन्धान भइरहेको हो नि। तर त्यो भनिरहँदाखेरि अब होइन बोलेकै भरमा मात्र जान्छ भन्ने विषयमा त हामी जानु भएन नि, त्यो पनि होइन। र अर्को कुरा के हो भन्दाखेरि कसैप्रति लक्षित मात्र बस्न पनि सरकारको पक्षबाट हुनुहुन्न, त्यो आवाज हामीले पनि भनिरहेछौँ। कोही सरकारमै रहेका पार्टीहरूको एबिसिडी जोसुकै हुन् त्यो छ भने पनि कानुनको कटघरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, कुरो यति हो।
तर बालेनद्र शाहलाई थुन्न चाहन्थे, त्यसैको निम्ति सर्वदलीय बैठक बसेको थियो भनेर त त्यही सत्ता घटकका एउटा नेता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले एक अन्तर्वार्तामा बोलेका छन्, जति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो भने अहिलेको राजनीतिक मूल नेतृत्वले अथवा यी शीर्ष नेताहरूले अथवा यी ठुला पार्टीका नेताहरूले बालेनद्र शाहलाई त कुनै न कुनै रूपमा थुन्न चाहँदा रहेछन् भन्ने मनोविज्ञानबाट त हेर्न सकिन्छ होला नि त।
होइन, कुनै संशय लिएर कसैले केही बोल्यो भन्नेमा म जान्न। हेर्नुहोस्, को सिकेले को बोल्यो, अर्कोले प्रचण्डले के बोले, यिनले बोले कि बोलेनन्, त्यहाँ के भए, म त छैन नि त्यहाँ, तपाईँले मलाई सोध्नुहोस्, मेरो कुरा धारणा मात्र मैले भन्न सक्ने भएँ। त्यहाँ के बोले, यिनका बोलीको आधारमा कसलाई के बोल्यो भन्ने तपाईँले पत्याउनुहुन्छ र? कुन समयमा के बोल्छन् बोल्छन् यो कुरामा छोडिदिनुहोस्। हामीले हेर्ने अहिले के हो भने बालेनले अन्टिल एन्ड अनलेस नराम्रो काम गर्दासम्म कसैले समात्छ भन्ने कुरो मैले चाहिँ एज मैले राख्दिनँ। मेरो कुरा राम्रो काम गर्दासम्म तपाईँलाई त्यसै आएर सरकारले समात भन्ने त्यहाँ सबै त्यो भनेकै भएर अराएकै भएर मात्र कुद्ने पनि हुँदैनन्।
भनेको त्यो कसैले चाहना राखे पनि त्यो सम्भव हुन्न।
त्यो मेरो अनुभव बोल्दैछु, मेरो अनुभव लिएर हुनुपर्ने यो हो भन्ने कुराहरू मैले राख्दैछु।
हुन्छ,
यसकारण मैले अब कसका पालो भनेर हेर्ने भन्ने विषय होइन। मलाई त के लाग्छ भने जनताको काम राम्रोसँग गरेर जाने, देशलाई विकास गर्नका लागि अगाडि बढ्ने, राम्रो काम गर्न त मैले यसो लिटरेचर यसो हेर्दै थिएँ, राम्रो काम गर्नलाई त कानुन पनि चाहिँदैन भन्ने कुरामा विश्वास गर्छु क्या। राम्रो मात्रै गर्दै जानुहोस् त, नियम र कानुनले त्यही भने हुन्छ। तपाईँले कतिपय कुराहरू संविधानमा के के छ भनेर, नियम र कानुनमा के छ भनेर त्यहाँ परिकल्पना र त्यहाँ भएको दस्तावेज त राम्रो गर्ने बाहेक नराम्रो गरेर त भन्दै भन्दैन। राम्रो गरेर जानुहोस् न, तपाईँको विवेकहरू प्रयोग गर्नुहोस्, राम्रो गरेर जानुहोस् त सबै कानुनले त्यहाँ इन्डोर्स गरे हुन्छ भन्ने कुरामा विश्वास गर्ने मान्छे म। अनि यहाँ नचाहिने कुराहरू गर्दै जान्छ भन्ने कुरा त परिकल्पना गरेर म सक्दिनँ, म गर्दिनँ। तर कुरो के हो भने लोकतान्त्रिक अभ्यासमा सबै अनुशासित भएर आफ्नो काम चाहिँ राम्रोसँग गरेर गर्दै जाउँ, यो देश बन्छ भन्ने चाहिँ नि त्यो कन्भिक्सन त्यो राखेको मान्छे भए मलाई यो लाग्छ।
हुन्छ। अब।